नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो एस गिफ्ट्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको भिडियो चाहिँ हामीले रिफ्रिजरेटर र त्यसको वर्किङ हेर्छौँ है। ल के हो त यो भनेको refrigerator, it is the device that transfer heat from low temperature environment to high temperature environment है। योभन्दा अगाडि मैले चाहिँ पार्ट 2 मै चाहिँ हिट इन्जिनको बारेमा चाहिँ डिस्क्राइब गरेको थिएँ है। हिट इन्जिन भनेको के हो भन्दाखेरि जसले चाहिँ हाम्रो चाहिँ हाई टेम्परेचरबाट केमा लैजान्छ, लो टेम्परेचरमा लैजान्छ नि त हैन। त्यसलाई चाहिँ हामीले हिट इन्जिन भन्थ्यौँ। अब यसको रिफ्रिजरेटर के हो त, यसको ठ्याक्क ओपोजिट हो है, जहाँ चाहिँ लो टेम्परेचरबाट हाई टेम्परेचर लान्छ के भनेको एउटा तानेर लो टेम्परेचर इन्भाइरोमेन्टको टेम्परेचर तानेर चाहिँ हाई टेम्परेचरमा लान्छ नि त हैन। भनेको भित्रको भाँडो चाहिँ हामीले केही रिफ्रिजरेटरमा राख्यौँ भने चिस्याउँछ नि त हैन। के गरेर वर्क डन, त्यहाँ हामीले कुनै वर्क डन गरेर या हामीले कुनै इनर्जी या इलेक्ट्रिसिटी विद्युत युज गरेर हामीले के गर्छ त लो टेम्परेचर इन्भाइरोमेन्टबाट हाई टेम्परेचरमा के गर्छ, त्यसले फाल्छ, चिस्याइदिन्छ है। त्यस्तोलाई के भन्छ त रिफ्रिजरेटर भनेर भन्छ है। यो रिफ्रिजरेटरको के हो त हाम्रो डायग्राम हो है, एउटा डायग्राम हो। यहाँबाट हामीले हेर्न सक्छौँ यो कसरी काम गर्छ भनेर है। अब योभन्दा अगाडि हामीले चाहिँ पहिला कम्पोनेन्ट हेरौँ के के हुन्छ रिफ्रिजरेटरमा है। अब रिफ्रिजरेटरमा पहिला के हुन्छ त ग्यास हुन्छ है। यो हेरो पाइप छ नि, यहाँ पाइपभित्र के हुन्छ त भन्दा ग्यास हुन्छ के, यो सीएफसी हैन, अनि अरू अरू के के ग्यास हुन्छ के त्यहाँभित्र हाम्रो रिफ्रिजरेटरलाई चिसाउन। लिक्विड हुन्न है, धेरै जसोले लिक्विड हैन पानी भन्ने सोचिन्छ, तर पानी चाहिँ लिक्विड हुँदैन है, ग्यास हुन्छ है। अब अर्को चाहिँ हुन्छ कम्प्रेसर। कम्प्रेसर भनेको हाम्रो हेऱ्यो कम्प्रेस, एकदम त्यसलाई चाहिँ कम्प्रेस गर्ने, यो ग्यासलाई चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ प्रेसर हाई बनाइदिन्छ। कम्प्रेसरले के गर्छ, प्रेसर हाई बनाइदिन्छ। आउँदा आएको ग्यासलाई प्रेसर हाई बनाउँदा एकदम कम्प्रेस गर्छ, एकदम बढी कम्प्रेस गर्छ। त्यसले गर्दाखेरि प्रेसर बढ्ने बित्तिकै के बढ्छ, टेम्परेचर बढ्छ है। हो, अनि यहाँबाट कम्प्रेसर भयो। अनि कन्डेन्सर के हुन्छ भन्दाखेरि यहाँबाट यस्तो यो बाहिर निस्किँदाखेरि यो यहाँबाट जुन लिक्विड बाहिर निस्किन्छ त्यो त्यहाँ यहाँ त टेम्परेचर हाई भएको हुन्छ र यो बाहिर यो हामीले फ्रिजको पछाडिको रड हुन्छ नि, हजुरहरूले हेर्नुभयो भने पछाडिको रडले के गर्छ त भन्दाखेरि यो बाहिरको यो इन्भाइरोमेन्ट के हुन्छ त अलि यो टेम्परेचर एकदम हाई हुन्छ, यसले बाहिर चाहिँ इन्भाइरोमेन्टमा के फालिदिन्छ, हिट फालिदिन्छ है। अनि यो एक्सपान्सन भल्भले चाहिँ के गर्छ त भन्दाखेरि यो एक्सपान्सन भल्भले यो तात्छ नि, अब यहाँ लगभग 45 डिग्री सेल्सियस यति तातो छ भने त्यसले चाहिँ -16 डिग्री सेल्सियस यहाँभित्र कोइलहरू हुन्छ कि कोइलहरू हुन्छ, त्यहाँ चाहिँ एकदम सानो मात्रामा कोइल हुन्छ र प्रेसरलाई मजाले घटाइदिन्छ। प्रेसर घटेको बेला टेम्परेचर नि के हुन्छ त घट्छ। त्यसले गर्दाखेरि 45 डिग्रीलाई चाहिँ 16 डिग्री सेल्सियसमा चाहिँ के गर्छ, यसले कन्भर्ट गर्छ र यो फेरि यो ग्यास बनेर भित्र गएर के हुन्छ त भन्दाखेरि इभापोरेट हुन्छ। कसरी यो इभापोरेट, यो कसरी काम गर्छ भन्दाखेरि अब हामीले कुनै पनि ल यो स्याउ के छ अलिकति हिट छ भने हामीले एउटा स्याउ राखिदियौँ है, स्याउ या कुनै पनि बडी राखिदियौँ भने यो के छ अलिकति टेम्परेचर हाई छ। यहाँ वरिपरि हामीले के गरिदियौँ एउटा तातो सरी यो चिसो तारले है, जहाँ चिसो एकदम -16 डिग्री सेल्सियस एकदम यति चिसो तार हामीले लपेटिदियौँ भने त यो के हुन्छ त हाम्रो यो पनि कोल्ड हुन्छ। अनि योसँग भएको हिट केमा जान्छ त यो तार यो ग्यास यो लिक्विडमा जान्छ र लिक्विडसँग भएको हिट कोल्ड बडी चाहिँ यता जान्छ। भनेको हामीले यहाँ हट बडी र यहाँ हामीले कोल्ड बडी र एकै ठाउँमा कनेक्ट गरिदियौँ भने के हुन्छ, heat out base flow from hot body to cold body एकदम सेम टेम्परेचरतिर पुग्न जान्छ नि। हो, सेम यही फिनोमिनाले रिफ्रिजरेटर काम गर्ने हो कि यहाँ हामीले जति यो स्याउ राख्यौँ, यो के राख्यौँ, यो के राख्यौँ होइन, जे राखे पनि यहाँ वरिपरि के हुन्छ त चिसो तारहरू के गरेको हुन्छ, दौडाएको हुन्छ कि यो चिसो तारभित्र के हुन्छ त ग्यास हुन्छ, एकदम -16 डिग्री सेल्सियस परेको हुन्छ के। अनि यहाँभित्र त हाम्रो के हुन्छ त अलि तातो हुन्छ होइन इन्भाइरोमेन्ट, भर्खरै हामीले राखेको केही स्याउ केही फुड या कुनै पनि हामीले अब्जेक्ट राख्यौँ भने अलिकति तातो हुन्छ र यो तारले चाहिँ के गर्छ, यो हिट चाहिँ यसले एब्जर्ब गर्छ के, हिट के गर्छ त एब्जर्ब गर्छ र यसले चाहिँ हिट एब्जर्ब गरेर यो यसलाई चाहिँ के गर्छ कोल्ड बनाउँछ के है। हो, यसरी चाहिँ यो रिफ्रिजरेटर काम गर्छन्। अब हामी स्टेप बाई स्टेप जाउँ है कसरी यो काम गर्छ भनेर है। ल वर्किङ प्रिन्सिपल हेरौँ त। रिफ्रिजरेटरमा के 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 प्रिन्सिपलले कसरी काम गर्छ। पहिला के हुन्छ त भन्दा यसमा refrigerant is compress under the high pressure by compressor, temperature increases as a result हो। मैले यहाँ भने नि, हेऱ्यो कम्प्रेसरले के गर्छ, यहाँबाट आउँछ नि यो हाम्रो यो चिसो, यहाँबाट के हुन्छ त भन्दाखेरि हाम्रो यो बडीले के गर्छ, हिट छोड्छ। अनि यहाँ हिट भएको चाहिँ यो यसमा चाहिँ बगेर चाहिँ हाम्रो के आउँछ त, यो ग्यास चाहिँ यो कम्प्रेसरमा आउँछ र यो कम्प्रेसरले के गर्छ, एकदम प्रेसर हाई गर्छ र टेम्परेचर पनि के गर्छ, बढाउँछ यो कम्प्रेसरले है, फर्स्ट स्टेपमा पहिला। अनि हेर त अर्को के छ, रेफ्रिजरेन्ट पास थ्रु, यो रेफ्रिजरेन्ट भनेको ग्यास है, यो भनेको gas. Refrigerant pass through the condenser and then expansion valve during some amount of heat release from refrigerant to surrounding environment. अब कन्डेन्सरबाट के हुन्छ, एक्सपान्सन भल्भमा is then condenser and then to expansion valve during the some amount of heat release गर्छ कि। अब यसमा के हुन्छ भन्दाखेरि अब यहाँबाट के भयो त भन्दाखेरि हाम्रो के भयो भन्दा यो पहिला कम्प्रेसरबाट यहाँ एकदम टेम्परेचर हाई भएको हेऱ्यो यो हाम्रो यो कन्डेन्सरबाट के हुन्छ त भन्दाखेरि यसरी पास गर्छ। यसरी पास हुँदाखेरि हिट के गर्छ त, यसले छोड्छ के बाहिर इन्भाइरोमेन्टमा के दिन्छ, हिट छोडेर कहाँ पुग्छ त हाम्रो एक्सपान्सन डिभाइसमा पुगेको हुन्छ। यो एक्सपान्सन डिभाइस भन्छ या एक्सपान्सन भल्भ भनेर भनेको हुन्छ है हाम्रो। हो, के गर्छ त from the refrigerator to the environment है। अनि at expansion valve temperature drop drastically as a result when it get transfer to evaporator plate its refrigerator environment lower than the temperature भनेर भने। ल अब यसमा हेऱ्यो, मैले अघि नै भने यो एक्सपान्सन डिभाइसमा हेऱ्यो, डिभाइसमा के हुन्छ भन्दाखेरि यहाँ अलिअलि ल सपोज यहाँ एकदम आउँछ कि यो लगभग हाम्रो लगभग 60 डिग्री सेल्सियस हुन्छ, अनि यहाँ अलिअलि सेलाएर ल यहाँ 45 डिग्री सेल्सियस हुन्छ भने या 40 डिग्री सेल्सियस हुन्छ भने यहाँ पुग्दाखेरि यो एक्सपान्सन भल्भले भित्र के हुन्छ भन्दाखेरि हाम्रो कोइलहरू हुन्छ कि जहाँभित्र चाहिँ ग्यास पास गरेको हुन्छ कि त्यहाँ कोइल हुन्छ, कपर प्लेटको कोइल हुन्छ, अनि त्यसले गर्दाखेरि अनि त्यहाँको प्रेसर घटाइदिन्छ, प्रेसर घटाउँछ टेम्परेचर नि घट्छ। अनि यो चाहिँ 40 डिग्रीबाट -16 डिग्री सेल्सियससम्म के हुन्छ पुग्छ, या अझै अब जस्तो जस्तो खालको एक्सपान्सन भल्भ हुन्छ जस्तै -60 या -20 या -45 जति नि पुग्न सक्छ, त्यो ग्यास त्यो फ्रिज हेरी हेरी हुन्छ के है, त्यो त्यहाँसम्म के गर्छ त यो घटाइदिन्छ भनेर भने है हाम्रो। ल अब अर्को नेक्स्टमा के हुन्छ, the heat from the subject get transfer into the refrigerant causing to its evaporate हो। अब इभापोरेटको माध्यमबाट के अब हाम्रो के हुन्छ भन्दाखेरि अब यहाँबाट त हाम्रो के हुने भयो, मैले अघि नै भनिसकेँ, यहाँबाट के हुने, अब यहाँबाट पास भएको ग्यास के हुने भयो भन्दाखेरि इभापोरेट हुने भयो, हो कि यहाँ चिसो चिसो के हुने भयो, इभापोरेट हुने भयो। र यहाँ के छ त हाम्रो स्याउ छ या कुनै पनि अब्जेक्ट छ भने यहाँबाट त के हुन्छ, हिट के हुन्छ, तातो हुन्छ हो। यो हिट तातो भएको चाहिँ यहाँ जान्छ र यो चिसो चाहिँ के हुन्छ, यो ब्यालेन्स हुन्छ क्या। यो हटर बडीबाट colder body, heat always transfer from, क्यालोमेट्रीमा पढ्थ्यौँ नि हामीले, heat always transfer from hotter body to colder बडीमा ट्रान्सफर गरिदियो भने यो कोल्डले पनि आफ्नो के हुन्छ चिसो चाहिँ दिएर यो के हुन्छ त हाम्रो चिसो दिन्छ र यो हाम्रो बडी के हुन्छ त कोल्ड स्टेजमा के हुन्छ पुग्छ। ल अब अनि यसपछि के हुन्छ त भन्दा the refrigerant enter the compressor again and the process continue. अनि फेरि अब हामीले हेऱ्यौँ भने अब यहाँ त के दियो त भन्दाखेरि हाम्रो अब यो अब यहाँ आएर हाम्रो के भयो त यसले हिट दियो र यो कम्प्रेसरबाट फेरि यो हेरियो हुँदै के हुन्छ हाम्रो कम्प्रेसरमा पुग्छ र फेरि के हुन्छ यो प्रोसेस के हुन्छ रिपिट हुन्छ के है। यसरी के हुन्छ त हाम्रो रेफ्रिजरेटरको काम हुन्छ के, रेफ्रिजरेटरले काम गर्छ। यो तान्ने होइन कि यो हट यो कोल्ड, यो यहाँ हामीले लाग्छ कि हिट तान्छ, तर होइन कि यो नि कस्तो भन्दाखेरि यी यसरी यो वरिपरि के हुन्छ त हाम्रो यो ग्यास है, यो ग्यास घुमाएर या लिक्विड वरिपरि कुनै पनि अब्जेक्टको वरिपरि गऱ्यौँ भने त हाम्रो के हुन्छ त यो हट बडी के हुन्छ त कोल्ड हुन्छ हो। त्यही फिनोमिनाले के गरेको त भन्दाखेरि हाम्रो यो रेफ्रिजरेटरको सबै कामहरू गरेको है यो रेफ्रिजरेटर। ल यसमा बुझ्नुभयो होला सबैले है। ल अब हामी चाहिँ केमा जाऊँ भन्दा Coefficient of performance of refrigerator. अब रेफ्रिजरेटरको हामीले के हेर्न पर्यो त भन्दा कोफिसिएन्ट हेर्न पर्यो है, कति इफेक्टिभली के गर्छ त्यो पर्फर्म गरेर गर्छ, केमा डिपेन्ड हुन्छ भनेर है। ल अब हेरौँ, let Q be the amount of heat taken from the body. यदि बडीबाट हामीले एट लोवर टेम्परेचर हामीले क्यू एमाउन्ट अफ बाट के भन्छ बडीबाट लियौँ है, अब हामीले स्याउबाट लियौँ भने क्यू एमाउन्ट अफ हिट के गर्यौँ तान्यौँ कि हामीले हिट के गर्यौँ तान्यौँ रे। And W be the work done, work done के भयो डब्लु, यो वर्क डन भनेको हाम्रो त्यो तान्दाखेरि लाउने इनर्जी है। खासमा त हामीले बिजुली चाहिन्छ नि त रेफ्रिजरेटर काम गर्न हो, त्यसलाई नै हामीले यो वर्क डन भनेका हुन्छौँ के है। अनि so the amount of heat absorb by hot body is, ल यता हेरौँ, पहिला यो पिक्चर हेरौँ त। यो मैले यो हिट इन्जिनमा पनि मैले पहिले डिस्क्राइब गर्थेँ अनि यो रेफ्रिजरेटरको भयो। ठ्याक्कै हिट इन्जिनबाट माथिबाट तल आउँथ्यो है। अब हाम्रो के छ त भन्दाखेरि रेफ्रिजरेटरमा तलबाट माथि छ, किनभने हाम्रो यो बडीबाट यो सोर्समा के गर्ने फालिदिनु हो नि त, तान्ने हो नि त तलबाट, हो कि लोअर टेम्परेचरबाट हाई टेम्परेचरमा के हो भने तान्ने हो। त्यही भएर Q1बाट आयो के गर्यो यो इनर्जी या कुनै वर्क डन लाएर माथि के गर्यो तानो। त्यही भएर हामीले के लेख्न मिल्छ त भन्दाखेरि so the amount of heat absorb by the hot body, हाम्रो यो हट बडीले टोटल एमाउन्ट कति हुन्छ त भन्दा हामीले पहिले थाहा छ Q1 भनेको टोटल कति हुन्छ Q2 plus W हो। यो W र यो के हुन्छ त हाम्रो यो Q2 यो तलको यो कति यो दुईटाको प्लसले के हुन्छ त Q1 को भ्यालु आउँछ भनेदेखि W भनेको कति हुन्छ त भन्दाखेरि Q1 minus Q2। यो त हामीले हिट इन्जिनमा नि पढेको है। वर्क डन निकाल्ने कसरी हो भन्दाखेरि Q1 सँग Q2 घटायो भने वर्क डन निस्किन्छ है हाम्रो। ल अब हेरौँ त, अब कोफिसिएन्ट निकाल्ने। The coefficient of performance of refrigerator is defined as the ratio of amount of heat transfer from cold body to the hot body amount of work done of it हो। के हो भन्दाखेरि coefficient of performance of refrigerator भनेको रेसियो हो है। के को रेसियो भनेको that is beta is equal to है, रेसियोलाई हामीले बिटाले जनाऊ भनेको Q2 हेऱ्यो Q2बाट हाम्रो कहाँ पुग्ने is the ratio of amount of heat transfer from cold body भनेको हेर यहाँबाट heat transfer from cold body to the hot body amount of to the hot body amount of work done है। कोल्ड बडीबाट Q2 amount of heat transfer गर्यो केसँगको वर्क डनसँग हो। कोल्ड बडी र वर्क डनको रेसियोलाई के भन्दो रहेछ त हाम्रो coefficient of performance of refrigerator. यो इक्जाममा चाहिँ सानो डेराइभ या डेरिभेसन गर्न आउन सक्छ, त्यही भएर हेर्नु होला है। ल अब Q2 कति भयो त हाम्रो Q2 by beta कति हुने भयो Q2 by हाम्रो वर्क डन कति छ Q1 minus कति छ Q1 minus Q2 छ है। ल यहाँसम्म सबैले बुझ्यो होला है। ल अब नेक्स्ट हेरौँ त, अब हामीले के लेखौँ भन्दाखेरि अब हाम्रो कहाँसम्म पुगेको थियौँ अघि बिटा is equal to कहाँसम्म आएको थियो Q2 by Q1 minus Q2 है। अब के गरौँ भन्दाखेरि किनभने वर्क डन किन हुन्थ्यो भन्दा वर्क डन भनेको Q1 minus Q2 हो है। अर हामीले माथि र तल Q1 ले डिभाइड गरिदिउँ न, Q1 ले है, Q2 by Q1 है भनेको Q1 by Q1 minus Q2 by Q1 dividing by Q1। अब माथि र तल केले गरिदिउँ त हामीले Q1 ले डिभाइड गरिदियो के यहाँ नि है गर्न पाइयो है। ल अब हेरौँ त, अब यो भएपछि हाम्रो कति आउँछ त भन्दाखेरि Q2 by यो Q1 Q1 काटियो नि त 1 Q2 by sorry Q2 by Q1 by 1 minus Q2 by Q1 हो। ल यहाँसम्म आयो है। अब हामीले के हेर्न पर्छ भन्दाखेरि ल यहाँ हेरौँ है, हाम्रो कार्नट साइकलमा हामीले कार्नट साइकलमा चाहिँ हामीले के हेरेछौँ भन्दाखेरि इन कार्नट साइकल हामीलाई के थाहा छ भन्दाखेरि क्यू मैले डेराइभ गरिसकेको छु है, Q2 by Q1 भनेको T2 by T1 भनेर मैले डेराइभ गरिसकेको छु है। यो नभए त्यहाँ मैले तल प्लेलिस्ट दिन्छु, तल प्लेलिस्टमा गएर चाहिँ हेर्ने है तल कार्नट साइकलको यो डेरिभेसन। अब Q2 by Q1 लाई चाहिँ हामीले Q2 by T2 by T1 है, हिटलाई चाहिँ हामीले टेम्परेचरमा के गर्न सकिन्छ, यसरी हामीले डिफाइन गर्न सकिन्छ के है। भनेको अब हाम्रो कति हुने भयो भन्दाखेरि beta is equal to Q2 by Q1 लाई त T2 by T1 लेख्न पाइयो है, T2 by T1 by 1 minus T2 by T1 हो। ल अर अब माथि र तल गरिदिउँ न, यो हामीले यो त्यो गर्यो भने एरेन्ज गर्यो भने के हुन्छ भन्दाखेरि अब यो T1 के हुन्छ त, T1 लाई हामीले एलसिएम लिइदियौँ भने ल के हुन्छ भन्दाखेरि यो T1 र T2 LCM लिइदियौँ, T2 by T1 by T1 LCM लिइदियौँ, T1 by T2 लिन पाइयो कि पाइएन? पाइयो नि त यो T1 लाई एलसिएम। अब यो T1 र यो T1 के गर्यो, काटियो र के रह्यो त भन्दाखेरि T2 by T1 minus T2 हो। अब यसरी यसले हामीले के बुझिन्छ त भन्दाखेरि T1 minus T2 जति स्मलर भयो के हुन्छ, कोफिसिएन्ट बीटाको भ्यालु के हुन्छ त त्यति नै लार्जर हुन्छ। भनेको T1 र T2 चाहिँ हामीले जति कम भयो भनेको अब यहाँ 3 छ भने त अब्भियसली धेरै आउँछ नि त, ए रिजल्ट कम आउँछ नि त, कोफिसिएन्ट 1 आयो भने कति आउँछ, धेरै आउँछ। त्यही भएर T1 र T2 को डिफरेन्स चाहिँ हाम्रो के आयो, जति कम आयो त्यति नै के हो त हाम्रो कोफिसिएन्ट के हो त बढी हो। कोफिसिएन्ट of performance के हो, लार्जर बढी हो है। इक्जाममा सोध्न सक्छ है, कहिलेकाहीँ यो गिभ रिजनमा सोध्छ के, किन हामीलाई समरमा भन्दा विन्टरमा किन हाम्रो यो कोफिसिएन्ट है यो रिफ्रिजरेटर किन पर्फर्मेन्स या इलेक्ट्रिसिटी कम आउँछ भन्दाखेरि हाम्रो यो T1 र T2 भनेको डिफ्रेन्स हुन्छ, टेम्परेचर डिफ्रेन्स हुन्छ। समरमा के हुन्छ भन्दाखेरि बाहिरको टेम्परेचर हाई हुन्छ अनि यहाँ के हुन्छ भित्रको लो हुन्छ है। त्यही भएर के हुन्छ त टेम्परेचर डिफ्रेन्स बढी आउँछ है, टेम्परेचर डिफ्रेन्स के हुन्छ त लार्जर हुन्छ है। तर विन्टरमा त के हुन्छ, बाहिरको नि अलिक कम हुन्छ, भित्रको भन्दा बाहिरको पनि त्यति धेरै हुँदैन है। यो कम्पेरिटिभली यसको के हुन्छ, स्मल हुन्छ के हो। त्यही भएर के हुन्छ त कोफिसिएन्ट है, यो हाम्रो यो कोफिसिएन्ट अफ पर्फर्मेन्स के हुन्छ त भन्दाखेरि यो कोफिसिएन्ट अफ पर्फर्मेन्स के हुन्छ त रिफ्रिजरेटरको समरमा सरी यो विन्टरमा के हुन्छ त बढी हुन्छ भनेर हामीले भन्न पर्छ है। यो रिजन म पछि यसको अझै राम्रोसित रिजन लेखाउँला। ल आज चाहिँ ल यति नै हो हाम्रो यो डेरिभेसन आयो भने यहाँसम्म लेख्दा हुन्छ हजुरहरूले। ल आजले यति नै। हजुरहरूलाई केही गाह्रो केही सोध्न छ भने तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नु होला र म त्यही हजुरहरूलाई रिप्लाई गर्नेछु। र हाम्रो ल यसरी हाम्रो सेकेन्ड ल अफ थर्मोडाइनामिक्सको मैले सबै हाम्रो मैले तल लेख्दैछु है, तल प्लेलिस्टमा चाहिँ म छ, मैले तल दिन्छु, हेर्नु होला राम्रोसित। केही गाह्रो छ, केही छ, केही बुझेन भने तल हजुरहरूले मलाई कमेन्ट गर्नु होला र त्यहीँ मैले रिप्लाई गर्छु। ल आजले यति नै, thank you.